क्यानाडा भिसा प्रोसेसिङ डिले हुनुको कारण 2025 real reason behind late IRCC decision के हो त? आज म यस विषयमा तपाईहरुलाई पुरा भिडियो बनाउन गइरहेको छु। नमस्कार साथीहरु, हामी आज कुरा गर्नेछौँ सबैभन्दा चर्चित प्रश्न अहिले क्यानाडामा भिसा किन ढिलो आउँछ। धेरैजना साथीहरूले वर्क पर्मिट, स्टडी पर्मिट वा भिजिटर भिसा अप्लाई गरेको महिनौ भइसक्यो तर रिजल्ट आएको छ, धेरै साथीहरूको आएको छैन र कामहरू धेरै नै स्लो भइरहेको छ। आज म बताउँछु कि आईआरसीसी किन स्लो छ र यो डिलेको असली कारण के हो। तपाईलाई सदा जस्तै पार्ट बाई पार्ट बताउँछु र तपाईहरूले गरेका मिस्टेकहरू पनि बताउँछु। त्यसैले भिडियोलाई सुरु गरौँ तपाईहरूको समयलाई मध्यनजर राख्दै। पार्ट 1 मा करेन्ट सिचुएसन, अहिलेको क्यानाडाको सिचुएसन के हो त? अहिले आईआरसीसी को वेबसाइट अनुसार भिसा प्रोसेसिङ टाइम पहिले भन्दा 2 गुणा बढी बढेको छ, आईआरसीसी ले आफै मेन्सन गरेको छ। वर्क पर्मिट इनसाइड क्यानाडा 3 देखि 5 महिना लागेको छ आईआरसीसी ले भने अनुसार, तर 8 महिना 9 महिना हुँदासम्म पनि अझै पर्मिट आएको छैन। स्टडी पर्मिट आउटसाइड क्यानाडा 10 देखि 12 विक भनेको छ, तर 4 देखि 5 महिनासम्म आएको छैन। भिजिटर भिसा 6 देखि 9 विकसम्म आउन सक्ने भनेको छ, तर यसमा पनि 6-7 महिना लागिरहेको छ। तर वास्तव के हो भने धेरै एप्लिकेसनको रिजल्ट अझै आउँदैन। किन? आईआरसीसी ले मानेको छ कि ब्याकलग अझै 2 मिलियन भन्दा बढी एप्लिकेसन छन्, त्यसकारण काममा ढिलाइ भएको छ। पार्ट 2 मा कुरा गर्छौं आईआरसीसी ब्याकलगको मुख्य कारण के हो। 1, file volume overload. Post covid पछि क्यानाडामा रेकर्ड लेभल एप्लिकेसन आएको छ। 2024 र 2025 मा इन्टरनेसनल स्टुडेन्ट र वर्कर दुवै बढेका छन् कोभिड पछि। 2, डकुमेन्ट भेरिफिकेसन डिले। धेरै देशका एप्लिकेसनले इन्कम्प्लिट फाइल पठाउँछन्, जसले गर्दा आईआरसीसी ले म्यानुअल रिभ्यू गर्नुपर्छ, त्यसकारण ढिला भएको छ। नम्बर 3, बायोमेट्रिक र मेडिकल सेन्टरमा लोड हुनु। मेडिकल अपडेट ढिलो आउँदा डिसिजन रोकिन्छ। खास गरी इन्डिया, नेपाल, फिलिपिन्सबाट आएका फाइलहरू ब्याकलगमा अड्किन्छन् भनेर आईआरसीसी ले भन्छ। 4 नम्बर, प्रायोरिटी प्रोग्राम। जस्तै कि आईआरसीसी ले अहिले रिफ्युजी, फ्यामिली स्पोन्सरसिप र पीआर ब्याकलगमा फोकस गर्दैछ, जसले टेम्पोररी भिसालाई सेकेन्डरी प्रायोरिटी बनाएको छ, त्यसकारण पनि ढिला भएको छ। पार्ट नम्बर 3 मा कुरा गर्छौं अप्लिकेन्टका कमन मिस्टेकहरू तपाईले गर्दाखेरि या तपाईले आफै गर्नुभएको छ या तपाईले अरू कसैसँग गराउनु भएको छ भने यी कुराहरू गर्नुभएको छ, त्यसकारण ढिलो भएको छ। Incomplete file update, fake or unclear job offer letter, missing schedule 1 mm from error, missing schedule 1 IMM from error, expired passport upload, biometric update नगरेको। यी साना गल्तीले पनि तपाईको फाइल रिन्यूमा जान महिनौ लाग्न सक्छ। त्यसैले यो सबै गर्दा प्रोसेस यदि तपाई कुनै रिप्रेजेन्टेटिभ खोजिरहनु भएको छ, उसद्वारा गरिरहनु भएको छ या कुनै दलालद्वारा गरिरहनु भएको छ भने यो कुरा गर्नुपर्ने हुन्छ। मैले बनाउने हर भिडियोमा तपाईले आफै गर्न सक्ने तरिका बताइरहेको हुन्छु। यो सबै बाहिरबाट गर्नु पर्दैन, तपाई आफैले गर्न सक्नुहुन्छ। तर के हुन्छ भने तपाईमा डिपेन्ड गर्छ तपाई कसरी गर्न सक्नुहुन्छ। पार्ट 4 मा कुरा गर्छौं के गर्न सकिन्छ त अब भने जीसीकीमा रेगुलरली लगइन गरेर स्ट्याटस तपाईको चेक गरिरहनुहोस्। आईआरसीसी वेब फर्म प्रयोग गरेर इन्क्वायरी पठाउन सकिन्छ। तपाईको यस्तो भएको खण्डमा तपाईले आईआरसीसी मा कल गरेर पनि सोध्न सक्नुहुन्छ। तपाई इन्टरनेसनली या नेसनल यहाँभित्र हुनुहुन्छ भने पनि।
तपाईले कल गर्न सक्नुहुन्छ। अनि अर्को सिस्टम हुन्छ फेरि GCMC notes order गर्न सकिन्छ, जस्तै कि फाइल रिभ्यू स्ट्याटस पाउन तपाईले थाहा पाउन सक्नुहुन्छ। यो गरिसकेपछि पनि मेडिकल एक्सपायरी नजिक छ भने अपफ्रन्ट मेडिकल अपडेट गर्नुहोस्। तपाईले अपफ्रन्ट मेडिकल स्ट्याटस भने तपाईले अपलोड गर्न पर्ने हुन्छ तपाईको यदि मेडिकल एक्सपायर भएको छ भने। यदि अर्जेन्सी छ भने भिसा अफिसमा प्रियोरिटी रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो पनि गरेर तपाईले हेर्न सक्नुहुन्छ यदि तपाईको प्रोसेस अलि लामो भएको छ भने। पार्ट 5 मा कुरा गर्छौं फ्युचर अपडेट के हो त। आईआरसीसी ले 2025 मा AI support file scanning system ल्याउँदैछ, जसले फाइल रिन्यू गर्नको लागि या रिभ्यू गर्नको लागि प्रोसेस तेज बनाउने बताएको छ। तर अहिलेसम्म कसैको काम भने छिटो भएको छैन, तर त्यो लागू हुन अझै केही महिना लाग्नेछ। त्यसैले तपाईले अहिले पेसेन्स नै सबैभन्दा ठुलो सल्युसन रहेको छ। तपाईले जति सक्नुहुन्छ पेसेन्स राख्नुहोस्, किनकि हामीले सबै कुरा भरिसकेपछि पनि प्रोसेस भइसकेपछि पनि उनीहरूले दिने फिडब्याक आउनको लागि कम्तीमा 8-10 महिना चाहिँ लागिरहेको छ। अब तपाईलाई थाहा भयो होला भिसाको डिलेको कारण के हो। आईआरसीसी ले मात्र होइन, सिस्टम ओभरलोड र एप्लिकेसनको गल्ती पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसैले तपाईले एप्लिकेसन लाउने बित्तिकै त्यसपछि तपाईले आईआरसीसी मा कल गरेर बुझ्न सक्नुहुन्छ यदि तपाईको डकुमेन्ट्सहरू सही डकुमेन्ट्सहरू त्यहाँ पुग्यो कि पुगेन। त्यसपछि अगाडि जाने प्रोसेसको बारेमा उनीहरूले पनि बताउन सक्दैनन् के प्रोसेस हुन्छ भन्ने कुरा, तर तपाईको डकुमेन्ट्स पुग्यो कि पुगेन, तपाईले एप्लिकेसन लगाएको राम्रो छ कि छैन, अरू के के डकुमेन्ट्सहरू अपडेट गर्नुपर्छ भनेर एटलिस्ट तपाईले फोन गरेर पनि सोध्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईलाई भिडियो भी उपयोगी लाग्यो भने लाइक, सेयर, कमेन्ट्स गर्न नबिर्सनु होला। नेपाली टु क्यानाडालाई पनि यो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। प्रत्येक 2 दिनमा मैले तपाईहरूलाई नयाँ नयाँ अपडेटहरू यसै गरी प्रसारण गरिरहेको हुन्छु तपाईहरूलाई इजी होस् भन्नको लागि। यदि तपाईले मलाई फेसबुकबाट हेरिरहनु भएको छ भने फलो गर्न नबिर्सनु होला। यदि तपाईको कुनै पनि साथी क्यानाडामा आउने प्लान बनाउनु भएको छ र क्यानाडामा हुनुहुन्छ भने उहाँलाई सेयर गर्नुहोला, ताकि यस्ता कुराहरू बुझिसकेपछि तपाईलाई सजिलो हुनेछ। भोलि फेरि अर्को टपिक लिएर आउनेछु। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।